आदरणीय दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्दै आज चाहिँ फेरि समुद्रमा पौडी खेल्ने कार्यक्रम रहेको छ। त्यसैगरी हामी यसरी पौडी खेलिराखेका छौँ हैन, हेरेर इन्जोय गर्नुहोला तपाईहरुले पनि। हामी चाहिँ आज सन्डेको दिन छुट्टी थियो, त्यो छुट्टीमा चाहिँ यसो समुद्रतिर जाउँ र पौडी खेलौँ भन्ने योजना भएको हुनाले गर्दाखेरि हामीहरू चाहिँ पौडी खेल्नु झरेका छौँ हैन समुद्रमा। अनि यसरी पौडी खेल्दैछौँ। कस्तो लाग्छ साथीहरू? हामी पौडी खेल्नु त्यस्तो साह्रो पर्फेक्ट त छैन हैन। सो पर्फेक्ट नभए पनि जे होस् ट्रेनिङ हुँदैछ। थोरै मान्छेले कसले जानेर आएको हुन्छ र हैन, जाने सिकेपछि नै जानिने हो। सो साथीहरू हामी खेल्दैछौँ। पहिला थोरै पनि खेल्नु जान्दैनथ्यौँ, आजकल चाहिँ धेरै नै खेल्ने बानी भइसकेको छ है साथीहरू। सो साथीहरू पौडी खेल्नु पनि एउटा जीवनको लागि चाहिँ नि हैन के अरे एउटा सफलतै रहेछ क्या। हरेक ठाउँमा एउटा सेफ्टी के, आफ्नो सेफ्टी, पर्सनल सेफ्टी हुँदो रहेछ। त्यसो हुनाले गर्दाखेरि हामी चाहिँ यसरी पौडी खेल्दैछौँ। लु हेर्नुहोस् त, टाउको चप्प चोप्दै निकाल्दै खेल्दै गर्दैछ है त म चाहिँ। अनि साथीहरू होइन सिकेपछि हरेक कुरा जानिँदो रहेछ है त भन्ने एउटा जनचेतना दिन चाहन्छु। यो हाम्रो भिडियो चाहिँ एउटा जनचेतनामूलक भिडियो पनि छ है त साथीहरू। र तपाईँहरू धेरै पौडी खेल्नु नजान्ने साथीहरू हुनुहुन्छ भने चाहिँ बल नगर्नु होला है त साथीहरू। समुद्रमा एकदमै गाह्रो हुन्छ होइन, नुनिलो पानी हुन्छ, सट्ट खाए पछाडि चाहिँ नि सट्टै पसी गइन्छ अनि मासतिर मास छर्नु गइहालिन्छ। ल धन्यवाद साथीहरू, हेर्नुभएकोमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला है त। यो मेरो भिडियोमा तपाईँहरूलाई कस्तो लाग्छ यो हामीले स्विमिङ गरेको होइन, यसो लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त मनपर्छ भनेदेखि। यो राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा साथीहरू म चाहिँ यस्तै अर्ग्यानिक भिडियोहरू नै बनाउने गर्छु होइन। सो साथीहरू रमाइलो छ जिन्दगी होइन, एक दिन मरेर लाने के छ र हौ, रमाइलो गरिराख्नुपर्छ बाँच्दाखेरि नै होइन, खाइराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ, हिँडिराख्नुपर्छ भन्ने गर्छु। आफ्नो जे छ जस्तो छ त्यस्तैमै रमाउने कोसिस गर्नुपर्छ साथीहरू। अरूको राम्रो देखेर हुँदैन, आफ्नो पनि होइन, आफ्नो जस्तो छ त्यस्तैमा रमाउने कोसिस गर्नु नै जिन्दगीको सबैभन्दा खुसीको कुरा हो साथीहरू, र खुसीको पल पनि हो। यसरी साथीभाइ पौडी खेल्न जाँदाखेरि होइन, सँगै घुम्दाखेरि कति चाहिँ रमाइलो हुन्छ त साथीहरूले। हेर्नुहोस् त, हामीले कति धेरै इन्जोय गरिरहेका छौँ, खेलिरहेका छौँ साथीहरू होइन। एकअर्कामा साथी डुबिगयो भने पनि अर्कोजना साथीले निकाल्छु सक्छु भन्ने एउटा क्षमता भएर मात्रै हामी चाहिँ समुद्रमा पसेको हो साथीहरू। नत्र हामी यसरी पौडी खेल्नु पस्दैनथ्यौँ है त। पहिला हामीलाई नआउँदाखेरि हामी जान्ने मान्छे जान्ने साथीहरूसँग जान्थ्यौँ अनि छेउछेउमा खेल्ने गर्थ्यौँ होइन। तर अहिले चाहिँ रूपमा हामी आफै पनि अलिक परसम्म जानु सक्ने अनि अब खेल्नु सक्ने भइसकेको छौँ है त साथीहरू। यो प्रगति देख्दाखेरि खुसी लाग्छ मलाई पनि होइन। हाम्रो जीवनको एउटा सक्सेस पार्ट हो यो पनि, एउटा पर्सनल। लु हेर्नुहोस् त, माछा जस्तो होइन, टाउको डुबाउँदै निक्लिँदै, नत्र अगाडि पानी देख्दाखेरि चाहिँ नि अत्तालिने हुन्थ्यो क्या साथीहरू। सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो भिडियो हेरेर